हेर पूजा, तँ भनेको धनी बाउको छोरी, हामी भनेको तेरो बाउ जस्तो हामी त्यस्तो खानदानी परेनौँ। तैँले त के अरे आफ्नो दौतरी केटा पाइहाल्छस् नि। यो लाले त हेर कति राम्री स्वास्नी थिए यसको, रक्सी खाने दिनरात आएर बुढीलाई कुट्ने, रक्सी खाने दिनरात बुढीलाई बाङका बाङ कुट्ने, त्यही भएर सहन नसकेर त्यो काठमाडौँतिर गई।
गए त के भयो त, म आउँछु नि त।
त्यस्तो भनेर हुन्छ काहीँ? उसले डिभोर्स दिएको हुनु पर्यो नि त जेठी बुढीलाई। डिभोर्स नदिकन त आउन मिल्छ?
बस्ने भए त बसिहाल्थेँ नि, अब डिभोर्स दिने विचार होला नि त। नदिइसकेको छ के थाहा तपाईँलाई?
म आमालाई थाहा हुँदैन डिभोर्स दिएको र नदिएको? एउटै घरमा परिवार बसेपछि थाहा हुँदैन छोराले डिभोर्स दियो कि दिएन भनेर मलाई थाहा हुँदैन? तँलाई थाहा हुन्छ? कस्तो नचाहिने नचाहिने कुरा गर्छे।
जेसुकै होस् मलाई मतलब छैन। तपाईँको लालु सौताको छोरा हो, त्यो भएर तपाईँले हरेक कुरा झुटो बोले हुन सक्छ। मलाई त तपाईँको केही कुरा पनि विश्वास लाग्दैन।
ए त्यसो भए त्यो सौताको छोरो भनेर त्यसले बिहे गरे छैन होला हो, कुमार केटा होला होइन, तेरो जोरी मिल्छ होला होइन त्यसो भए?
आफ्नो छोरा भए त यस्तो कुरा गर्नै हुन्थेन नि, तपाईँले सम्झाएर राख्नुहुन्थ्यो नि।
ए बाबा, मैले सम्झाएको त हो नि, तँलाई नसम्झाएर मैले कसलाई सम्झाउने त? ल भन त, त्यसलाई पनि सम्झाएको छु, तँलाई पनि सम्झाएको छु मैले। किनभने तिमीहरूको एक बिहे गर्नलाई एक उमेर पनि मिल्दैन। उसको त्यस्तो राम्रो बुहारी के अरे स्वास्नी छे, त्यो रक्सी खाँदै कुट्दै गरेर पो त्यो काठमाडौँतिर गएर बस्यो कि त। डिभोर्सै गरे छैन, मलाई एउटै घरमा बसेकोलाई मलाई थाहा हुँदैन, तँलाई थाहा हुन्छ त?
रक्सी त पहिला त खाँदैन थियो त, अहिले कसरी खान थाल्यो?
अब के गरेर खायो के गरेर खायो, या भए तैँले नै के अरे म तिमीसँग बिहा गर्छु राजा भनेर तैँले नै त्यसो बोलिदिएर त्यसले के गरौँ के गरौँ भएर रक्सी खाएको हो कि? तेरै कारणले नि हुनसक्छ है।
तपाईँको झुटो भ्रम होला आमा यो, या अरू कसैले तपाईँलाई यस्तो भनेको होला, खानुहुन्न होला जस्तो लाग्छ मलाई त।
नखाएको भए त्यति राम्री झललल्ल परे श्रीमती छोडेर जान्छे? मागी बिहा गरेको, त्यही पनि दुईजनाको मन परापर गरेर सोधेर तिमीहरू दुईजनाको मन परापर छै छैन भन्दा छ हामी राजी छौँ भनेर बिहे गरेको स्वास्नीलाई त्यसै छोड्छ त्यसले?
ल
तेरै कारणले हो जस्तो लाग्छ है मलाई, शङ्का लागिसक्यो नि। खुरुक्क जा।
ल त, उनीहरूले मागी बिहा मन पराएर बिहा गरेछन् भने पनि उनीहरूको त अहिले छुटिसक्यो नि त।
छुटे पनि डिभोर्स भएको खोइ?
भएको होला आमा, नभएको भए त यत्रो दिनसम्म अलग कसरी रहन्थे?
हे भगवान्, डिभोर्स भयो भने त मलाई थाहा हुँदैन भने के? मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ? ल भन त। पहिला त तँलाई भन्दा त मलाई थाहा हुनुपर्ने नि डिभोर्स भएको र नभएको त। हेर अरू कुरा मलाई थाहा छैन, लालेसँग बोलेर टाँसेर नहिँड है, म यो हेर्न सक्दिनँ, म सहन सक्दिनँ, बुझिस् नि कुरा?
म त आमा लालेसँग जसरी नै बिहा गर्छु गर्छु। म तपाईँको बुहारी बनेर तपाईँको घरमा आएरै छाड्छु, यो चाहिँ याद गर्नुहोस्।
ल ल आएर देखा त कसरी आउँदी रहेछस्, म पनि हेर्छु। मेरो जेठी बुहारी हुँदाहुँदै त कसरी भित्र पस्न आउँदी रहेछस्, म पनि हेर्छु। ल आएर देखा त।
जेठी बुहारी छे भने त घरमै भइहाल्छ नि त, जेठी बुहारी छे भने त मलाई भित्र जानै दिन्न नि त, हेरौँला नि।
एक दुई महिना झगडा पऱ्यो भने, एक झगडा परेर एक दुई महिना बाहिर गएर माइत गएर बस्दैमा के हुन्छ? के हुन्छ? माइत गएर बसेछु भनेर मलाई फोन गरिसकी म माइत छु भनेर। तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? धेरै धेरै बढी बढी कुरा नगर है, लालेको पछि लाएर नहिँड। मैले अहिले भनिदिएँ नि, फेरि पछि नराम्रो होला।
छुट्याएर अंश दिए भइहाल्यो नि।
मेरो छोरा हो, अंश दिउँ कि नदिउँ तँलाई के मतलब? तँलाई के मतलब भन त?
दिन मन नलागे दिनु पर्दैन, म आफै पाल्छु तपाईँको छोरालाई।
पाल्छेस् पाल्छेस्, भोलि पर्सि मेरो छोरालाई छोडेर फेरि कुन चाहिँ लफङ्गासँग जान्छेस् होली। अहिले चाहिँ दुई दिन चाहिँ मेरो छोरालाई पाल्छु भनेर धाक नदेखा।
नपाल्ने भए त्यत्रो विदेशमा सुख साल बिताएर बसेको मान्छे यहाँ तपाईँको छोराको लागि म आएको, तपाईँलाई थाहा छ यो कुरा?
तैँले गर्दा रहेछ, अब त बल्ल थाहा भयो। लालेले रक्सी खाएर घरको बुढीलाई कुट्ने त बल्ल थाहा भयो। होइन तँलाई के गरौँ मैले?
तपाईँ त सौतेनी आमा भएको कारणले यो आरोपहरू लगाउँदै हुनुहुन्छ, थाहा छ तपाईँलाई?
केही आरोप लगाएको छैन मैले, केही
नभयो भने त्यत्तिकै लालेले रक्सी खाँदैन। उसले मेरो माया पाएको थियो, कसरी रक्सी खायो त?
तेरै कारणले रहेछ के यो घरमा यसरी बुढाबुढीको यसरी के अरे रक्सी खाएर कुट्ने, स्वास्नी माइत गएर बस्ने, तेरै कारणले रहेछ। बल्ल थाहा भयो। खुरुक्क त हेर, तेरो रूप पनि छ, त धनी बाउको छोरी पनि होस्, तेरो बाउलाई भनेर राम्रो तेरै खानदानको अनुसारको केटा खोजेर बिहा गर हेर केटी। लालेसँग तेरो उमेर पनि मिल्दैन। मैले भनेको मान है मान, नत्र त फेरि राम्रो हुने छैन नि फेरि।
मलाई रूपको केही मतलब छैन आमा, मलाई लाले जसरी पनि चाहिन्छ। लाले जस्तो सुकै होस् मलाई केही मतलब छैन। डिभोर्स होस् नहोस् मलाई मतलब भएन। लालेलाई म जसरी नै आफ्नो बनाएरै छाड्छु, हेरिराख्नुहोस् यो कुरा।
ल ल ल, बनाएर देखा, तेरो कुन हालत बनाइदिन्छु मैले, बनाएर त देखा न पहिला।
केही छैन आमा, तपाईँको घरमा लालेलाई भित्र जान दिनुहुन्न भने पनि केही छैन, म आफै कमाएर पाल्छु आमा। म मेरो घरमा मेरो बुवा मम्मीलाई भनेर म मेरो घरमा भित्राउँछु, के टेन्सन लिनुहुन्छ?
नपाउन्जल चाहिँ खुब नै भित्राउँछु पाल्छु, राजा हो मेरो भन्लिस्, भोलि पर्सि आफ्नो भइसकेपछि मेरो छोरालाई त्यहाँ ल्याएर नोकर पो बनाउँछस् कि के थाहा? हँ के थाहा? लुगा धुन लाउँछस् कि भाँडा माझ्न लाउँछस् कि भैँसीको भकारो सोर्न लाउँछस् कि?
मेरो बाआमा त्यस्तो नबुझ्ने हुनुहुन्न, मैले सम्झाएपछि सबै कुरा बुझ्नुहुन्छ। हेरिराख्नुहोस् न कस्तो गरेर मेरो बुवा मम्मीले कतिको खुसी हुनुहुन्छ, हेर्दै जानुहुन्छ नि, पछि सँगै भएपछि त थाहा हुन्छ नि आमा।
हेरिसकेछु तेरा बाउ र आमाको सबै मैले हेरेर म के अरे अघाइसकेको छु कि। त धेरै नकरा हेर, अहिले धेरै कराइस् भने मुख सुख च्यातेर कानतिर पुऱ्याइदिउँला, धेरै नकरा।
त्यस्तो हो भने तपाईँ मेरो बुवासँग किन नजिक हुनुहुन्छ त? मेरो बुवा नराम्रो हुनुहुन्थ्यो भने भन्नुहोस् त।
कहिले नजिक भएको देखिस् तेरो बाउसँग? हँ
मलाई थाहा छैन, मैले देखेको छैन, मेरो बुवाले मलाई भन्नुभएको छैन, मेरो आमाले देख्नु भएको छैन।
ल देखेको भए तेरो बाउ र आमा लिएर आइज, जा लिएर आइज, खुर्क लाएर लिएर आइज। त्यतिखेर म
म बाबाआमा लिएर आउने होइन, तपाईँको छोरालाई चाहिँ अब लिएर जान्छु।
लैजान, ल कसरी लाँदो रहेछ हेरौँला, कसरी लाँदो रहेछस् हेरौँला।
तपाईँलाई पनि आफ्नो सौताको छोरा भनेर कति टेन्सन भएको होला, झन् तपाईँलाई पनि खुसी मिल्छ आमा, अब खुसी भएर बस्नुहोस्।
मलाई केही टेन्सन छैन हेर, मलाई केही टेन्सन छैन, मलाई खुसी छु म। मेरो छोरालाई भाँड्ने बिगार्ने मेरो बुहारी 4-5 महिनाको लागि हो माइत जाने कारण तेरै रहेछ है। अब बल्ल मैले थाहा भयो। अब मेरो बुहारी यहाँ आएपछि तेरो कुन हालत हुन्छ, त्यो बुहारी र मैले तेरो हालत कुन गरिदिन्छु थाहा छ मलाई मात्रै।
मलाई केही टेन्सन छैन आमा, जो आएर जेसुकै गरे पनि मलाई चौकी लगेर थुने पनि म जान तयार छु, तर लालेलाई म आफ्नो बनाएरै छाड्छु।
हेरौँला
हेर्दै जानु, हेर्दै जानु।
हेरौँला, बिहे गरेको बुहारी हुँदा हुँदै त कसरी आएर मेरो घरमा बस्दी रहेछस् हेरौँला हेरौँला।
तपाईँको घरमा आएर बस्दिनँ, तपाईँले दिनुहुन्न भने म मेरो घरमा बस्छु भनिहालेँ नि त मैले।
तेरो घरमा बस्नु त मेरो छोरालाई नोकर बनाउन लाने त हो, मलाई थाहा नभएको कुरा हो र।
बाहिर गएर बाहिर राखेर पनि पालेर खुवाउन सक्छु आमा, यति त बाहिर गएर कमाएर लिएर आएको केही रकम पनि त होला नि। अरू म काम गर्न सक्छु, पढे लेखेको छु, ममा के कमी छ र आमा?
के अहिलेसम्म हामीले लालेलाई पाल्न सकेको छैन र? पाले छैन हामीले, खुवाएको छैन? हँ
पालेको छैन भन्न खोजेको होइन आमा, मेरो लाइफ हेर्नुहोस्, पहिला म कस्तो थिएँ, अहिले म कस्तो भएँ।
अब त त धनी बाउको छोरी, अब त त अब भइहाल्छ नि, कस्तो कस्तो भइहाल्छ नि त त। अब
म पनि लालेलाई म मेरो लेभलमा राख्छु, मेरो लेभलभन्दा माथि पुर्याउन चाहन्छु आमा।
लेबुलभन्दा माथि पुऱ्याउँछस् कि घर नोकर बनाएर राख्छस्, त्यो त मलाई मात्रै थाहा छ।
पछि थाहा हुन्छ आमा, अहिले यो कुरालाई बढी डिस्कस नगरौँ।